हेलो नमस्ते यहाँहरू सबैलाई। म अहिले छु पोखराको बागलुङ बस पार्कमा। मैले पोखरा वरिपरि केही हाइकिङ गरिसकेपछि बागलुङ बस पार्क आएको थिएँ र यहाँबाट मलाई घान्द्रुक जाने रहर लाग्यो र अब घान्द्रुकतिरको ट्राभल गर्दैछु। बसहरू यहाँबाट भेटिएन, बसमा जाँदाखेरि अलिकति सस्तो पर्छ र यो जिप एउटा भेटिएको छ, उसले 2000 भनिरहेको थियो र मैले चाहिँ करिबन उसको जाने पनि काम रहेछ र 1000मा कुरा मिलाएको छु। पहिला अब हाम्रो गाडी चाहिँ अगाडि बढिसकेको अवस्था छ र यहाँबाट समयको कुरा गर्नुपर्दा चाहिँ करिबन 3 घन्टा आसपास लाग्छ भनिएको छ। बाटो चाहिँ अहिलेसम्म हेर्दाखेरि कालोपत्रे पिच गरेको देखिन्छ र मैले पाएको जानकारी अनुसार घान्द्रुक पुग्ने बेला चाहिँ अलिकति अप्ठ्यारो छ बाटो भन्ने सुनेको छु। हेरौँ अब कस्तो हुन्छ यात्रा। र मलाई एउटा चाहिँ जाने रहर साँच्चीकै थियो, किन भन्दाखेरि यो प्लान गरिएको विषय चाहिँ हुँदै होइन। म घान्द्रुक जान भनेर आएको पनि होइन, मेरो ब्यागेजहरू सबै पोखराको होटलमै छ र मैले खालि एउटा सानो एउटा पर्स जस्तो मात्रै झुन्डाउने ब्याग लिएर हिँडेको छु र एक रात खालि त्यहाँ एक रात र एक बिहान एक्सप्लोर गर्ने सोच लिएर म हिँडेको हो। हेरौँ अब कस्तो हुन्छ।
Finally we have come यो हुदो एउटा सानो भिलेजको ठाउँमा आइपुगेका छौँ र हाम्रो गाडी चाहिँ एकछिन भाइले पनि हेर्दै हुनुहुन्छ। We are going to have tea, चिया खान गइरहेका छौँ। सायद यो मार्दी ट्रेकको बाटो पनि हुनसक्छ, किनभने I have seen board, अँध्यारोमा देखिँदैन, तर मार्दी ट्रेकको एउटा बोर्ड लागिरहेको भएर I told the Mardi trek. यो सायद मोदी खोला, मोदी रिभर पछाडि यहाँले देखिरहनु भएको छ। यो सेटलमेन्ट छ अँध्यारोमा, अँध्यारो अँध्यारो भइसकेको छ। I feel lucky because last आवरमा I get vehicle होइन, जति परोस् that's no matter होइन, but I have desire to go there. मलाई त्यहाँ जानु रहर थियो, त्यस कारण I am very happy. हामी पोखराबाट 4:30 अराउन्ड 4:45मा हिँड्या हो र अहिले कति बज्यो? I have to check from my small bag. Okay, 4:30 भनेपछि this is now 7 o'clock, साँझको 7 भइसकेको छ। ड्राइभर भाइले चाहिँ अब अलिकति भोक लाग्यो भयो भन्ने खालको कुरा गर्नुभयो, त्यही भएर he ordered tea and now I am having tea. Anyway, I am feeling good. अलिक पहिला आउनु पर्थ्यो कि दिउँसो आउनु पर्थ्यो भन्ने लागेको थियो, तैपनि दिउँसोतिर अलिकति माथि पिच प्यागोडातिर हाइकिङ गइयो, सो that late भयो। Anyway, let's see, I have tomorrow morning. त्यस कारण अब टुमोरो मर्निङमा whatever I do and how much I can enjoy, it will determine होइन। त साँझको बेला ट्राभलिङ पनि रियली गाडीतिर ट्राभलिङ गर्दाखेरि मजा रमाइलो लाग्छ हुन्छ, बत्तीहरू टाढा टाढा बोके त्यो बलिरहेको हुन्छ अनि कुकुर भुकाएको आवाज। त्यसपछि 7-8 बजेभन्दा पछाडि फेरि डर लाग्दो हुन्छ गाउँतिर होइन। Anyway, I am feeling good. खोला मादी नदी, मोदी नदी कि मादी नदी, मादी नदी रिभर चाहिँ कराइरहेको साउन्ड मैले सुनिरहेको छु। सायद मार्दी हिमाल ट्रेक जाने यो it must be trekking route के, I am not sure, later I will ask. चिया चाहिँ त्यति गुलियो पनि छैन, त्यति मलाई चाहिँ मरिच चिया मनपर्छ, मरिच हालेको, त्यही भएर I'm really missing मरिच टी। Let's see, weather चाहिँ I think I can adjust with घान्द्रुकको weather होइन। मलाई लाग्छ अब त्यो सिक्लेस जति होला, सिक्लेसमा पनि यो ज्याकेटले कटायो होइन। This jacket is really no good. भित्रपट्टि मलाई लाग्दैन यो नर्थ फेसको ओरिजिनल हो जस्तो त मलाई लाग्दैन, तर यसले धेरै थाम्यो। मलाई जस्तो ठाउँमा आएपछि आफ्नो गाउँ गाउँ फिल आउँछ होइन, लाइक कुकुर भुकेको आवाज, अनि बिहान भएपछि चाहिँ भाले बास्ने आवाज। It's really good. सहरको भिडभाड, गजाङ मुजुङ, धुवाँ धुलो, सायद I really enjoy and I feel peace. धेरै गफ यो। This is only the tea गफ। भारी बोकेर चौतारामा बिसाएपछि गफ गर्ने भने यस्तै चिया खाने अनि गफ गर्ने। त तपाईँहरूलाई कस्तो लाग्यो भन्नुहोस् गफ है। If you feel bore, leave it. My intention is not make you bore, but I really enjoying this. कहिलेकाहीँ ट्राभल अनप्लान्ड हुन्छ क्या। मैले घान्द्रुक जान्छु भनेर त्यति धेरै प्लान गरेको थिइनँ। हिजो बेलुका सोचेँ, I finish my work, then why not I go there होइन। सायद पछि आउँदा पनि हुन्थ्यो।
प्रकाश केसी।
कति कति वर्ष भयो ड्राइभिङ गरेको?
ड्राइभरको 5 वर्ष।
5 वर्ष। रमाइलो छ त्यसो भए ड्राइभिङ।
रमाइलो छ, ठिक ठिकै रमाइलो छ।
एनिवे, thank you भाइ है for helping all this arrangement. यो चाहिँ टिपिकल ट्रेडिसनल घर जस्तो लाग्यो मलाई, चम्मा कि के भन्छ त्यो पनि देखिरहेको छु। I think this is typical one house. यो चाहिँ म बसेको होमस्टेको किचन। हेलो हेलो, साहुबा हुनुहुन्छ?
आउनु। नमस्कार दाइ।
साहुबा हुनुहुन्छ?
हजुर, एकदम आरामै सन्चै।
तपाईँको बताइदिनुहोस् न नाम परिचय।
नाम चाहिँ मेरो सुनिल हो।
ए
अनि घान्द्रुक सेन्टर पोइन्ट होमस्टे घान्द्रुक भनेपछि सबैले चिन्नुहुन्छ होइन। अनि यहाँ पाक्ने चाहिँ
अनि के स्पेसल पकाउँदै हुनुहुन्छ त?
पकाउने त अब चिकन, अब गुन्द्रुक तरकारी। अलि ढिलो आउनुभयो होला, अहिले कार्यक्रम यस्तै गाउँघरको चिकन हो, चिकन यही हो।
यतिकै ल चिकन भइरहेछ, लोकल
हजुर, लोकल भन्नाले अहिले लोकल भ्याइएछ।
गिरिराज ब्रोइलर।
हजुर, ब्रोइलर होइन,
तपाईँले लोकल सुप खुवाइदिनु भए मलाई यति राम्रो हुन्थ्यो।
हेर्न सक्नुहुन्छ राम्रोसँग यताउता भुटिया।
लोकल सुप भयो भने चाहिँ राम्रो हुन्थ्यो क्या।
लोकल चाहिँ पाइन्छ तर
पाइन्छ तर अझ छैन।
अलि सर्टेज छ घान्द्रुकमा।
एनिवे त सफा चाहिँ सफा लाग्यो तपाईँको।
हेर्नुहोस् अब होइन,
यहाँ आज के हुँदैछ भन्नुभएको थियो?
यहाँ चाहिँ हाम्रो डाँडा गाउँ पुरानो गाउँ भन्छ, अहिले नयाँ राखेको डाँडा गाउँ हो। उहाँहरूले राख्नुभएको स्कुलमा श्री मेसमबरा स्कुलमा डाँडा गाउँ युवा क्लबले राख्नुभएको शिवरात्रिको अवसरमा भनौँ न घान्द्रुकमा।
ए जस्तो घान्द्रुकमा म त नयाँ छु होइन, तपाईँले कहाँ कहाँ घुम्नै पर्ने कुरा चाहिँ 1-2 घन्टा
हजुर हजुर, घुम्नै पर्ने र जानै पर्ने ठाउँ चाहिँ तपाईँको नपरु थान हो घान्द्रुकमा आएपछि होइन। तर त्यहाँ चाहिँ अहिले सितिमिति मान्छे जाँदैन र त्यहाँ जानलाई 1.5 घन्टा लाग्छ।
टाढा छ।
घान्द्रुकमा। र हाम्रो यो मेसम्बरा छ गाउँभित्रै, लगभग 30 मिनटसम्म लाग्छ मन्दिर, चियाबारी, म्युजियम जानलाई।
जस्तो त्यहाँ जानको लागि जस्तो कोही मान्छेलाई लिएर जानुपर्छ कि अथवा हामी आफै सोध्दै जाने?
अब तपाईँहरू यहाँ सक्दोभर यहाँ मान्छे भनौँ न, अब एउटा चिने जानेको मान्छे लिएर घुम्ने नै राम्रो लाग्छ है। घान्द्रुक गाउँमा नयाँ मान्छे आउनेलाई त्यस्तो लाग्छ।
त्यस्तो मान्छे त नचिनेको चिनेको मान्छे त हुँदैन नि त, नचिनेको मान्छेले त त्यस्तोमा चाहिँ के गर्ने?
यहाँ सोधे पनि यहाँ कसैले नराम्रो केही भन्दैन, सोधे पनि आफू जान सकिन्छ। मान्छे यहाँ सबैलाई जसलाई सोधे पनि घान्द्रुकमा आउने ठाउँमा जसलाई सोधे पनि जसले नि भनिदिन्छ। अब हजुरको यहाँ पुरानो हजुर न
हस्, thank you, thank you. तर होमस्टे त मोडर्न होमस्टे भयो नि अहिले त।
हजुर भित्र पनि जानु सक्नुहुन्छ है, भित्र खासै डेकोरेसन छैन।
न डेकोरेसन भन्दा पनि
जानु न, जानु सक्नु, पुरानो घर हो, जानु तपाईँको अब त्यही हो, त्यही हो होमस्टे।
होमस्टे भनेपछि हुन्छ नि त, पुरानो पुरानो खालको
यो चाहिँ हाम्रो पुरानो यो याक चौडी भन्छ नि, हजुर चौडी गाई भन्छ।
अनि चम्मर भन्छ होइन।
अनि यो सिङ भयो हजुरको।
यस्तो नजरा छ म बस्ने होमस्टेको। त्यही भोटे कुकुर भन्छ नि, भोटे कुकुर आयो यार। हेलो हेलो, ओए hello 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 hello. भोटे कुकुर हो यार यो त। बसेको होमस्टेको नजरा यस्तो छ। It looks like modern tea house, not the homestay. Like डम्फु देखिरहेको छु, सायद मादल हलरुजुवा। But I don't expect such thing in सायद अन्त होला, सायद घान्द्रुकमा I hadn't expect such, के भन्ने अलिक मोडर्न टाइपको मैले एक्सपेक्ट गरेको थिइनँ होला सायद होइन। मैले सोचेको थिएँ चाहिँ अलिकति कल्चरली, सायद म रङ पनि हुनसक्छु, किन भन्दाखेरि मैले अहिलेसम्म चाहिँ त्यति धेरै एक्सप्लोर गरेको छैन है। फाइनली अनप्लान्डली घान्द्रुकमा आइपुगेको छु। बडो बाटो चाहिँ नि धेरै नै अप्ठ्यारो थियो, तर I never thought म यसरी आउँछु भन्ने सोचेको थिएन होइन। र अहिले बिस्तारै बिस्तारै होमस्टे खोज्दै खोज्दै आइपुग्यो। यहाँ चाहिँ मैले एक दुई ठाउँ चाहिँ यसो डुलेँ होइन। डुल्दाखेरि चाहिँ more होइन commercialize, which is I think good, व्यवसायीकरण भएको जस्तो लाग्यो होइन। र अहिले चाहिँ चिया चाहिँ खाँदैछु। चिया सायद लोकल चिया हो कि दुध हालेको, not so good है, अलिक पातलो पातलो जस्तो लाग्यो। तर लाइक गाउँघरमा बाख्रा भैँसी यस्तो पाल्दैन होइन, त्यही भएर सायद अब दुध कम हुनसक्छ। होल the ट्रिपमा मलाई मेमोरेबल कुरा चाहिँ बाटो चाहिँ एकदम होइन धेरै नै गाह्रो लाग्यो। If you are coming here, please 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 use the four wheel jeep है, नत्र तपाईँले दुःख पाउनुहुन्छ। कस्तो बाटो भन्दाखेरि म त दुई तिनचोटि झरेँ पनि होइन, त्यो स्टिप थियो, which is normal जिपलाई चाहिँ सक्दैन होइन। र अझ ड्राइभर पनि तपाईँको चाहिँ युज टु यहाँ आउने बानी भइरहेको भयो भने चाहिँ I think it will be easy, otherwise it will be very difficult है। खुट्टा चाहिँ दुखिरहेछ अरू त्यही हो होइन। तर जुन एउटा इमेज घान्द्रुक भनेपछि एउटा दिमागमा थियो नि, गुरुङहरूको त्यो सेटलमेन्ट भव्य, त्यो चाहिँ मैले पाइनँ। That I could be wrong है, सायद I think mix of all ethnicity होइन सायद। जस्तो सिक्लेसमा तपाईँ जानुभयो भने गुरुङहरूकै मात्रै बढी सेटलमेन्ट छ। त्यसपछि ताङतिङमा पनि त्यही नै हो सायद। मैले सुनेको थिएँ घान्द्रुक पनि सायद गुरुङहरूको भेरी फेमस डेस्टिनेसन, तर चाहिँ I couldn't find, सायद I couldn't find भन्दा पनि सायद मेरो कन्सेप्टमा चाहिँ थियो होला फरक खालको चिया छुट्ला फेरि गफ गर्दा गर्दै। यो this is called homestay, but I think every facility is here. I think धारा त दुई तिनवटा देखिरहेको छु यार मैले। यो चाहिँ म बस्ने होमस्टेको चाहिँ एकदम बाहिरबाट देखिने नजरा हो यो। कुकुर आएको थियो कि यसले टोक्ला टोक्ला जस्तो गर्यो। यसले टोक्दैन होइन,
हजुर सर,
यो डिओजीले टोक्दैन नि, यसले टोक्दैन,
हजुर यो घरकै हो, केही गर्दैन।
तर आयो कि निकै।
यसले केही गर्दैन, झन् खेल्न खोज्छ। जा को उता जाँदै।
र यहाँ आज कल्चरल प्रोग्राम पनि छ भन्ने जानकारी आएको छ र म चाहिँ त्योतर्फ जाँदैछु। र अहिले प्रस्तुति भइराखेको छ लोक दोहोरी प्रतियोगिता र यहाँ चाहिँ विभिन्न कलाकारहरूले आफ्नो प्रस्तुति दिइरहनु भएको छ र मैले पनि त्यहाँ उल्लेख्य सहभागिता देखेँ र म पनि एकछिन सहभागी भएँ र मलाई रमाइलो लाग्यो, रमाइलो त लाग्ने नै भयो। र जस मान्छेहरूको सङ्ख्या चाहिँ कोभिड भए पनि धेरै नै देखिन्थ्यो र धेरै बाक्लो उपस्थिति थियो र कलाकारहरूको प्रस्तुति पनि राम्रो थियो।
वेल, यो घान्द्रुकको नाइटको दृश्य, यहाँ चाहिँ कल्चरल प्रोग्राम पनि भइराखेको छ ब्याकग्राउन्डमा र लाइटिङ चाहिँ एकदम राम्रो देखेँ मैले, किन भन्दाखेरि थाहा छैन अब कतिको कमर्सियलाइजेसन जस्तो पनि लाग्छ होइन, तर अन्यत्र भएको गुरुङ बस्तीहरूभन्दा चाहिँ लाइटिङ चाहिँ।